हेलो एभ्रिवान, आज हामीले ब्याक ट्र्याकिङको कन्सेप्ट प्लस यसको एडभान्टेजेस डिसएडभान्टेजेसहरूको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँले यो प्लेलिस्ट फलो गरेर आउनु भएको छैन भने, जसमा हामीले अगाडि ग्रिडी अप्रोचहरू र डाइनामिक अप्रोचहरूको धेरै भिडियोजहरू प्लेलिस्टमा एड गरिसकेका छौँ, सो गएर तपाईँले प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। जसमा ब्याक ट्र्याकिङ भनेको के हो, फर्स्ट अफ अल त्यो बुझौँ। Backtracking is an algorithm technique used to solve problem by trying possible solution one by one and removing wrong choices भनेको छ। ब्याक ट्र्याकिङमा के हुन्छ भने हाम्रो हरेक सोल्युसनहरू ट्राई गरिन्छ। यदि त्यो सोल्युसन रङ भयो भने फेरि ब्याक गरेर अर्को पार्ट ट्राई गरिन्छ है त। जसमा हामीले जुन ब्याक ट्र्याकिङमा हामीले we search depth first for solution, जसमा चाहिँ सोल्युसनको लागि सोल्युसनको खोजीमा हामीले सुरुमा डेप्थमा हामीले सर्च गर्छौँ। जसमा चाहिँ मैले हेर्नुहोस्, जस्तै म यहाँ रुटबाट स्टार्ट भएँ, मैले सुरुमा यसरी डेप्थमा सर्च गर्दै थिएँ, गर्दै थिएँ, गर्दै गएर मैले यहाँ सर्च गरेँ। यहाँनिरमा गएर मैले के भयो भने यहाँनिरमा गएर मैले एउटा डेड इन्ड पाएँ। डेड इन्ड भनेको चाहिँ के हो भने जस्तै मलाई कुनै एउटा कन्डिसन अथवा जुन चाहिँ कन्स्ट्रेन्टमा चाहिँ मलाई कुनै सोल्युसन फाइन्ड गर्न छ, गिभन कुनै कन्डिसन अथवा कन्स्ट्रेन्ट दिएको छ, त्यो कन्डिसन अथवा कन्स्ट्रेन्टमा सोल्युसन फाइन्ड गर्न थियो, बट यो यस्तो यो ठाउँमा चाहिँ के भइदियो भने त्यो गिभन कन्डिसन इन्भ्यालिड भइदियो। सो इन्भ्यालिड भइदियो भनेपछि यो के भयो, मेरो डेड इन्ड भयो। सो यस्तो खालको डेड इन्ड भयो, यो चाहिँ मेरो डेड इन्ड भयो। सो डेड इन्ड भइसकेपछि मैले के गर्छु, फर्दर कन्टिन्यू जुन चाहिँ मेरो यहाँ जुन मैले सोल्युसनको खोज्दै आएको थिएँ, सो सोल्युसन खोज्न चाहिँ मैले फर्दर कन्टिन्यू चाहिँ गर्दैन। सो मैले चाहिँ के गर्छु, we backtrack to the last valid path as soon as we hit dead end। जसमा चाहिँ हामीले यदि यो डेड इन्ड चाहिँ हिट गऱ्यौँ भने हामीले जुन लास्ट भ्यालिड पाथ थियो हामीसँग यहाँसम्म त भ्यालिड थियो नि, यहाँसम्म भ्यालिड थियो भनेपछि म के गर्छु, ब्याक ट्र्याक गरेर यो ठाउँमा जान्छु, के गर्छु, यो भ्यालिड ठाउँमा जान्छु। So then try next path। त्यसपछि मैले के गर्छु, यहाँको अर्को पाथ फेरि ट्राई गर्छु। सो अर्को पाथ फेरि ट्राई गरेँ, ट्राई गरिसकेपछि मैले यहाँ सोल्युसन फेरि मैले के ट्राई गर्दाखेरि मैले यहाँ पनि मानौँ मेरो यहाँ पनि डेड इन्ड आयो के, यहाँ पनि मेरो के आयो, डेड इन्ड आयो मानौँ है, यहाँ पनि मेरो डेड इन्ड आयो। डेड इन्ड आइसकेपछि मैले के गर्छु, फेरि ब्याक ट्र्याक गर्छु। ब्याक ट्र्याक गरिसकेपछि फेरि म के भयो, अब फेरि भ्यालिड पाथ यहाँसम्म भ्यालिड थियो, पहिले यहाँ आएँ। फेरि मैले के गर्छु, यहाँ गएँ, मैले फेरि यहाँ चेक गरेँ, यहाँ चेक गरेर जाँदाखेरि फेरि मैले यहाँ चेक गरेँ, यहाँ पनि डेड इन्ड आयो रे मानौँ है, यहाँ पनि इन्भ्यालिड भएर गिभन कन्डिसन। अनि मैले यहाँ ब्याक आएँ, फेरि ब्याक आएँ, ब्याक आएर फेरि मैले यता चेक गरेँ, यता चेक गरेँ, यता चेक गर्दाखेरि यहाँ पनि डेड इन्ड आयो, इन्भ्यालिड कन्डिसन इन्भ्यालिड भइरहेछ भनेपछि मैले फर्दर कन्टिन्यू गरेको छैन है। त्यसपछि मैले के गर्छु, यहाँ पनि इन्भ्यालिड भइसकेपछि फेरि ब्याक हुन्छु, फेरि म यहाँ ब्याक भएँ। सो यहाँबाट फेरि म के गर्छु, यहाँ ब्याक भएँ, ब्याक भइसकेपछि मैले फेरि यता चेक गरेँ, यता चेक गर्दाखेरि मानौँला म अहिले यहाँनिरमा आएर मैले के गरेँ, यहाँ चाहिँ एउटा सोल्युसन पाएँ। सो यो नै के हो, एउटा ब्याक ट्र्याकिङ कन्सेप्ट चाहिँ यति नै हो, जसमा चाहिँ हामीले के गर्छौँ, सोल्युसनको लागि पहिला सुरुमा हामीले डेप्थकोमा हामीले सर्च सोल्युसनको लागि सर्च गर्छौँ। सर्च गर्दाखेरि हामीले डेड इन्ड यदि कतै फाइन्ड भयो, हाम्रो कुनै डेड इन्ड भयो, डेड इन्ड भनेको चाहिँ के रहेछ, गिभन कन्डिसन यदि इन्भ्यालिड अथवा जुन हामीलाई एउटा कुनै कन्डिसन दिएको छ जसमा चाहिँ हामीले सोल्युसन निकाल्नु पर्ने छ, सो सोल्युसन निकाल्नुको लागि त्यो के कन्डिसन त हामीलाई के गर्नु पर्यो, भ्यालिड हुनु पर्यो नि। त्यो कुनै एउटा यस्तो पोजिसनमा आइसकेपछि, एउटा यस्तो नोडमा आइसकेपछि त्यो यदि कन्डिसन चाहिँ इन्भ्यालिड भइदियो भने चाहिँ त्यहाँबाट हामी अगाडि बढ्दैनौँ, जसलाई चाहिँ हामीले अब त्यहाँ प्युरिङ अथवा तपाईँले के भन्छ भने त्यो हामीले त्यसलाई चाहिँ हामीले काटिदिन्छौँ कि, जस्तै कि त्यहाँभन्दा तल चाहिँ हामी अघि बढ्दै बढ्दैनौँ। यति बुझ्नुहोस् कि यो डेड इन्ड हो, यहाँबाट अगाडि हामी बढ्दै बढ्दैनौँ है त। सो यो यति कुरा बुझ्नुहोस् कि हामी सर्च गर्दै जान्छौँ डेड इन्डसम्म चाहिँ, हामीले डेड इन्ड हिट नगर्ने बेलासम्म चाहिँ सर्च गर्दै जान्छौँ। यदि कुनै पनि अब कन्डिसनभित्र नै परेन, त्यो कन्डिसन इन्भ्यालिड भइदियो भने योभन्दा अगाडि जाँदाखेरि सबै कन्डिसनहरू इन्भ्यालिड भइदियो भने चाहिँ हाम्रो के हुन्छ, हाम्रो अगाडि सोल्युसन पाउने चान्सेस हुँदैन। सो यहाँबाट हामी अघि नै बढ्दैनौँ। सो यसमा यो ब्याक ट्र्याकिङको कन्सेप्ट चाहिँ यति नै रहेको छ। हामीले डेप्थको लागि हामीले डेप्थ फर्स्ट जान्छौँ सो सोल्युसनको लागि, अनि यदि डेड इन्ड हिट गऱ्यौँ भने चाहिँ हामी लास्टको त्योभन्दा माथिल्लो हाम्रो भ्यालिड पाथसम्ममा के गर्छौँ, ब्याक ट्र्याक गर्छौँ, फेरि अर्को पाथ ट्राई गर्छौँ, फेरि त्योमा पनि डेड इन्ड भयो भने फेरि ब्याक गर्दै जान्छौँ। सो यसरी गर्दै गर्दै हामीले हरेक पोसिबल पाथ ट्राई गर्छौँ। सो यसरी चाहिँ हामीले के गर्छौँ भने हामीले सोल्युसनहरू फाइन्ड गर्छौँ। सो यसरी मैले सोल्युसन यहाँ फाइन्ड गरेँ है त। सो ब्याक ट्र्याकिङको हाम्रो कन्सेप्ट भन्नुपर्दाखेरि यति नै छ। पहिले यो भन्दा पनि बुझ्नु भएन भने हामीले नेक्स्ट अब जुन हाम्रो सबसेट सम प्रब्लम गर्छौँ योभन्दा नेक्स्ट भिडियोमा, त्यसमा बुझ्नुहुन्छ। त्योमा पनि बुझ्नु भएन भने एन क्विन प्रब्लम गर्छौँ, त्यसमा त पक्कै पनि बुझ्नुहुन्छ है त। सो त्यसपछि हामी यसको एडभान्टेजेस हेरौँ।
सो एडभान्टेज हेर्दाखेरि चाहिँ अब simple and easy to understand छ, जसमा चाहिँ एकदमै इजी छ अन्डरस्ट्यान्ड गर्नको लागि र यसले चाहिँ अब सोल्युसन चाहिँ ग्यारेन्टी गर्छ। यो चाहिँ एउटा अर्को एडभान्टेज भयो यसको। अनि त्यसपछि चाहिँ यो 3 नम्बरमा चाहिँ यो अलिकति फ्लेक्सिबल छ, किनकि हाम्रो धेरै प्रब्लमहरूमा चाहिँ यसलाई युज गर्न सक्छ, जस्तै कि एनक्यू सबसेट प्रब्लमहरू होइन, एनक्विन अनि सबसेट प्रब्लमहरू, यिनीहरूमा चाहिँ हामीले युज गर्न सक्छौँ। अनि हाम्रो जस्तै कि ब्याक ट्र्याकिङ, जुन चाहिँ हाम्रो जेरो वान न्याप्स्याक प्रब्लमहरूलाई पनि हामीले ब्याक ट्र्याकिङले सल्भ पनि गर्न सक्छौँ। सो सबै प्रब्लमहरूमा चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई अप्लाई गर्न सक्छौँ। सो त्यही भएर फ्लेक्सिबल छ, जसमा चाहिँ हाम्रो अन्नेसरी पाथ छ। यदि हामीले डेड इन्ड फाइन्ड गऱ्यौँ भने, जस्तै कि कुनै पनि एउटा यस्तो नोड अथवा यस्तो पोइन्ट जसमा चाहिँ के भइरहेको छ भने त्यो कन्सट्रेन्ट इनभ्यालिड अथवा गिभन कन्डिसनको जुन चाहिँ एउटा स्पेसिफिक कन्डिसनमा हामीलाई सोल्युसन फाइन्ड गर्नुपर्ने छ, त्यो कन्डिसनै यदि फल्स भइदियो भने चाहिँ हामीले तल चाहिँ हामीले अन्नेसरी जुन हाम्रो जुन सर्चिङहरू चाहिँ अथवा अन्नेसरी सोल्युसनको सर्चिङहरू चाहिँ गर्दैनौँ, जसमा चाहिँ एभोइड अन्नेसरी पाथ भइहाल्यो। त्यसपछि यसमा डिसएडभान्टेज चाहिँ के छ भने जब प्रब्लम अब यहाँ चाहिँ के छ, can be very slow, जब हाम्रो प्रब्लमको धेरै पोसिबिलिटिज हुन्छ। So for larger problem, त्यस्तो खालको प्रब्लमहरूको लागि चाहिँ यो अलिकति स्लो हुनसक्छ। सो अनि can become very complex, जसमा चाहिँ हाम्रो अब यदि कुनै ट्रीहरू, रिकर्सिभ ट्रीहरू चाहिँ यदि धेरै नै ठुलो भइदियो भने चाहिँ बुझ्नको लागि चाहिँ अलिकति गाह्रो हुन्छ। सो मैले यहाँ ग्यारेन्टेड सोल्युसन भने, बट यस्तो छ, यहाँ फेरि के हुन्छ, यसले अप्टिमलै सोल्युसन दिन्छ भने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन, जसमा चाहिँ दिन पनि सक्यो, नदिन पनि सक्यो। सोल्युसन त ग्यारेन्टी छ, बट अप्टिमल सोल्युसन दिन्छ भनेर चाहिँ ग्यारेन्टेडै छैन। किन ग्यारेन्टेड छैन भने जस्तै कि अब हेर्नुहोस् है, जस्तै मैले डेप्थ फर्स्टमा यसरी सर्च गर्दै थिएँ, मैले यहीँ नै सोल्युसन पाएँ मानौँ होइन। सो यहीँ नै सोल्युसन पाएँ, बट मैले अन्त सर्च गरेको छैन भने यहीलाई नै यसले फाइनल सोल्युसन भनिदिन सक्छ नि त। सो यो हाम्रो के हुनसक्छ, अप्टिमल सोल्युसन हुन पनि सक्छ, नहुन पनि सक्छ। सो योभन्दा यो अप्टिमल सोल्युसन पनि हुन सक्यो है। जस्तै कि मैले यहीँ नै सोल्युसन यदि फाइन्ड गरेको भए, डेड इन्ड नभएर यो सोल्युसन भइदिएको भए, यो नोड सोल्युसन भइदिएको भए के हुन्थ्यो भने यसले चाहिँ जुन सोल्युसन त दियो, जुन पहिला सोल्युसन दिन्छ त्यहीलाई नै के भयो भने यसले अप्टिमल त्यसलाई मेन सोल्युसन कन्सिडर गरिदिन पनि सक्थ्यो। सो त्यस्तो खालको कन्डिसन भयो भने जस्तै कि हाम्रो अरू पनि यहाँ सोल्युसन, अप्टिमल सोल्युसन अगाडि जस्तै यहाँ पनि आयो, यहाँ एउटा सोल्युसन आयो, सो अप्टिमल सोल्युसन यहाँ आयो भनेपछि हाम्रो यो पनि अप्टिमल हुन सक्थ्यो नि त, यहाँ अप्टिमल सोल्युसन हुन पनि सक्थ्यो यहाँ सोल्युसन यहाँ आइसकेपछि। सो त्यो कुरा चाहिँ यहाँ अलिकति ग्यारेन्टी अप्टिमल सोल्युसन नै दिन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन है। सो यो चाहिँ डिसएडभान्टेज भयो ब्याक ट्र्याकिङको, जसमा चाहिँ ब्याक ट्र्याकिङको कन्सेप्ट यति नै रहेको छ। नेक्स्ट भिडियोमा चाहिँ हामीले जुन सबसेट सम प्रब्लम चाहिँ हेर्नेछौँ है त ब्याक ट्र्याकिङको थ्रुबाट।